एउटा बोरा जुन दानाको छ भने उसको 1500 रुपियाँ कि 2 रुपियाँ 200 2000 केजीको पर्छ। हामीले आज हाम्रो एउटा कुखुरालाई भनौँ न, हामीले एउटा केजी, हामीलाई एउटा बोराको जुन दानाको मूल्य हुन्छ नि तपाईँको चाहिँ 4500 पर्छ होइन। उनीहरूको कम लागतमा कुखुरा हुर्केको हुन्छ। हाम्रो त एउटा कुखुरालाई हुर्काउनलाई तपाईँको धेरै लागत भएको हुन्छ, त्यसको चाहिँ हामीले मूल्य पाएको छैनौँ नि त। उनीहरूले त सस्तो पाइहाल्छ नि, उनीहरूलाई के छ। हामी अब यहाँ किसानहरू, नेपालको किसानहरूलाई हेर्नु, एउटा चल्लालाई हामीले हाम्रो जग्गा हुँदैन, हामीले लिजमा लिएको हुन्छ भाडामा होइन। अब हामीले त्यो 2 वर्षको लागि एग्रिमेन्ट गरेको हुन्छ, 2 वर्षभित्र हामीले त्यो लगानी उठाउनु पर्ने हुन्छ। अनि हामीले त्यो जग्गाको भाडा तिर्नु पर्यो, चल्ला किन्छौँ, चल्लालाई ब्रुडिङ कस्टदेखि लिएर औषधिको कति छ हेर्नु त, औषधिको मूल्य कति वृद्धि छ, दानाको मूल्य कति छ, चल्लाको मूल्य कति छ, तपाईँलाई थाहा छ? थाहा छैन नि त होइन। तर के छ भने तपाईँको हामीलाई दिने, हामीले जस्तै बेची गरेको, हामीले उत्पादन गरेको जुन कुखुरा छ कि त्यसको मूल्य हामीले तोक्न पाउनु पर्यो। यो बिचको बिचौलिया, यो पोल्ट्री किसान सङ्घ भनेको छ, उनीहरूले हामीले चाहिँ उत्पादन गरेको जुन कुखुराको मूल्य हामीले नै तोक्नु पर्यो कि उनीहरूले तोकिदिने होइनन्। कति लागत लागेको छ त्यो हामीलाई थाहा छ नि, उहाँहरूलाई थाहा छैन। उनीहरूको काम हामीले बाटो लगिसकेपछि उनीहरूले आफ्नो तोक दाना, बरु दानाको जुन बोराको मूल्य उनीहरूले तोक्न मिल्यो, चल्लाको मूल्य उनीहरूले तोक्न मिल्यो। आज हेर्नु न, एक वर्ष अगाडि चाहिँ तपाईँ एउटा बोराको हेर्नु 4500 पर्थ्यो भने होइन, अहिले 46, त्यो वर्षै पछि बढ्दै गएको छ, त्यो घट्दै गएको छैन। तर हामीले जुन पाउने मूल्य छ नि कुखुराको 250 भएको छ, 200 180 आएको छ कि होइन, हो कि होइन भन्नु न। त्यो कि हामीले बढ्नु पर्यो। ठिक छ, हामी 45 एउटा औषधिको जुन एउटा औषधि हामीले खुवाइरहेको छ त्यो काम गर्नु पर्यो कि, त्यसको ग्यारेन्टी हुनु पर्यो कि। हामी 4500 होइन 5000 तिर्न सक्छौँ। एउटा बोरा जुन दानाको छ नि 1 केजीको हामी 90 रुपियाँ होइन 100 रुपियाँ तिर्नु पर्यो, तिर्न सक्छौँ। तर त्यो तिरे अनुसार हामी पनि प्रोफिटमा हुनु पर्यो नि त, उनीहरूलाई मात्र बचाउने काम भयो नि त।
जस्तो तपाईँहरू यहाँ यो आन्दोलनको लागि माइती घरमा आउनु भएको छ, सरकारले पनि यो आन्दोलन सुन्ने भनेपछि के गर्नुहुन्छ?
हामी यहीँ बस्छौँ, हामी यहीँ, हामी महिनौसम्म यहीँ आन्दोलनमा हुन्छौँ। सुनिएन भने यी किसानहरू, हामी यी किसानका हातहरू ढुङ्गा फोडेका हुन् है, ढुङ्गा फुटेका हातहरू हुन्। आज हामी यिनीहरूलाई व्यवस्था गरिएन भने हामी उग्र रूपमा अगाडि जान सक्छौँ। हामी देशभरिका किसानहरूको ठुलो आन्दोलन विद्रोह हुन्छ यदि यसलाई चाहिँ लापरवाही गर्नुभयो भने।
मुख्य चाहिँ माग चाहिँ के छ तपाईँहरूको?
मुख्य माग हामीले लागत गरेको छ नि, जुन कुखुराको मूल्यको स्थिर हुनु पर्यो कि, जस्तै हामीले भनेको हाम्रो लागतको मूल्य आउनु पर्यो कि, जस्तै अब हाम्रो लागत 250 हुन्छ, हामीले 200 पायो भने हामी घाटामा पर्छौँ कि पर्दैन। यसको जुन चाहिँ मूल्य तोक्ने भनेको के छ भने बिचौलियाले तोकिरहेको छ कि, जसको बजार उसको हातमा छ उनले चाहिँ तोकिरहेको छ कि राज्यले नै तोकिदिनु पर्यो। ल किसानका लागि योभन्दा तल हुनु भएन है मूल्य, त्योभन्दा तल गयो भने किसानहरू घाटामा मर्कामा पर्छन् है भनेर कि राज्यले तोक्न पाउनु पर्यो, होइन भने हामी किसानहरूले तोक्न पाउनु पर्यो है। धन्यवाद। होइन।
सँग बस्नु भएको नि है, हामी बसे आफ्नै तपाईँ र हामी सबैसँगै।
हामी यहाँ मिडियाको अगाडिबाट कुरा गरिरहेको छौँ। के छ प्रश्न त्यो उताबाट के छ प्रश्न पारिदिनु न, त्यो फोनै काटिदिइरहेको रहेछ। के छ नि तपाईँको, हामी ले 2-3 दिन 2-4 दिन पहिलादेखि मन्त्रालयबाट कुरा आइरहेछ कि सङ्घसँग तपाईँहरूले वार्ता गर्नु पर्यो। तपाईँहरूको जुन माग छ यो जो जति पनि सङ्घहरू छ तपाईँको पोल्ट्री व्यवसायी सङ्घहरू, उनीहरूसँग वार्ता गर्नु पर्यो। हाम्रो माग राज्यसँग छ, सङ्घसँग के गर्नु, हामी कुन रूपमा सङ्घसँग कुरा राख्नुपर्ने? सङ्घ आधिकारिक छ भने राज्यले त्यो भनिदिनु पर्यो कि सङ्घ नै आधिकारिक छ भने हामी सङ्घसँग कुरा गर्छौँ। हाम्रो उत्पादन हाम्रो छ, रेटहरूले तोकिदिन्छ। जुन सङ्घ छ किसानको नाममा जुन सङ्घ खडा गरिएको छ, जुन ब्रान्ड बनाइएको छ, त्यहाँ एउटा पनि किसान छैन। मुख्य समस्या त्यो, एउटा पनि किसान छैन, उत्पादन हाम्रो छ, रेटहरूले तोक्दैछ। अनि राज्यले पनि त्यही भनिरहेछ, त्यो सङ्घसँग बसेर कुरा मिलाउनु तपाईँहरू। सङ्घ के छ त? कि त राज्यले उसलाई अधिकारिता दिइदिनु पर्यो कि किसानको जति पनि मागहरू छ तपाईँले सम्बोधन गर्नु, हामी सङ्घसँग बस्छौँ, न त राज्यले यहाँ सम्बोधन गरिदिनु पर्यो हामीहरूको माग। देशभर किसान आज जम्मा भएका छौँ, हामी मन्त्रालयमा फोन गरिरहेको छौँ, फोन हाम्रो तपाईँ हेर्नुभयो, फोन काटिदिनु भयो उहाँ। आखिर कहिलेसम्म हामी यो बस्ने हो? अब भोलिदेखि हाम्रो कन्टिन्यू यहाँ धरना बस्छौँ हामी, पुरै देशभरको किसानहरू छ, पुरै कन्टिन्यू बस्छौँ। राज्यले एकजनाको लागि मन्त्री पुगिहाल्छ टेन्टमा बस्ने मान्छेलाई, किसानको लागि पुग्दैन किन? के हो कारण?
भनेपछि राज्यले व्यवस्था गरेको तपाईँहरूलाई?
एकदम पुरै पुरै व्यवस्था हो, आजदेखि होइन वर्षौँदेखिको व्यवस्था हो यो। राज्यको अगाडि जुन किसान बनेर खडा छ त्यो किसानै छैन।
वास्तविक किसान जुन छ त्यसो पीडा बुझ्नु पर्यो राज्यले के।
व्यवस्था गरेपछि के गर्नुहुन्छ अब?
हामी धरना बस्छौँ, सुनेन भने हामी यही धरना बस्छौँ, जबसम्म हाम्रो माग सम्बोधन हुँदैन हामी यहीँ बस्छौँ। हाम्रो प्रतिनिधिमूलक यहाँ उपस्थित रहन्छ, अरूजना गए पनि हामी कमसेकम 77 जिल्लाबाट दुईजना एकजना यसो गरेर बस्छौँ कि कन्टिन्यू बस्छौँ।